कुरो राम्रो लागेन, आउनुहोस् एकपल्ट उहाँलाई सम्झाइदिउँ भन्ने कुरो भयो। हामी आयौँ अनि उहाँको दिदीबहिनीहरू भाइ बुहारी अब लाई बोलायौँ।
हजुर।
अनि आफन्त पनि छरछिमेकी एकजना दुईजना आउनुभयो अब देखेर।
हजुर।
अनि सम्झाउँदा उहाँले केही पनि नभन्ने, अब ल म मर्छु तँलाई पनि मार्छु भन्ने। अनि के गर्ने त, अब यस्तो यस्तो कुरा आएछ, तपाईँ अब यो कुरो स्वीकार्नुहुन्न, यो होइन भने तपाईँ मिल्नु, आखिर केही भएको छैन, मान्छे अब उदाहरण हुन्छ नि त समाजमा, जस्तै 5-6 महिना अर्काकोमा गएर अथवा अरूले सुनाइदिएको कुरामा पनि त्यति गहिरिनु पर्दैन, नहुन पनि सक्छ, मिलौँ भन्दाखेरि होइन म कि मार्छु कि मर्छु भनेर चाहिँ दाजुलाई अब भनौँ मेरै अगाडि प्रत्यक्ष चाहिँ अब के अरे बार बार भन्नुभयो।
हजुर।
अनि भन्दाखेरि अब तँहरूले मलाई केही गर्न सक्दैनस् यताउति भनेर भन्नुभयो। अनि मैले भने तपाईँले त्यस्तो नभन्नु, अब आखिरी तपाईँबाट केही गल्ती भएको भने।
तर त्यो भन्नुको कारण त अहिले देखियो नि त होइन?
हजुर
त्यो भन्नुको कारण त उसले त उसको मनमा त अरू मान्छे रहेछ होइन?
हजुर
तर दुःखको कुरो के हो भने उहाँको जुन 9 वर्ष बालिका छ उहाँमाथि चाहिँ यौन दुर्व्यवहार भयो होइन?
हजुर
जुन यौन दुर्व्यवहार जुन व्यक्तिले गर्यो त्यही व्यक्तिसँग चाहिँ उहाँको श्रीमती विवाह गरेर गइसक्यो होइन?
हजुर
र यो कुरा उहाँको श्रीमतीलाई थाहा हुँदा हुँदै पनि उहाँको श्रीमतीले चाहिँ लुकाउने छुपाउने कोसिस गर्नुभएछ होइन?
हजुर
छोरीलाई चाहिँ यो कुराहरू बाहिर भनिस् भने चाहिँ त यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु तथा नाम गालीहरू दिने। उहाँको त ल ठिकै छ, उहाँसँग छोडेर त जानुभयो, तर छोरी त उहाँले जन्माएको हो नि त होइन?
जन्माएको। र उहाँले मलाई लाग्छ पहिलेदेखि नै एकदमै धेरै दबावमा राख्नुभयो, किनभने उसको नाम सुन्नुसाथ बच्चा सिधामा हेर्न नसक्ने, निहुरिने अथवा उसको नाम भन्दाखेरि अब डराउने जस्तो गर्ने।
हजुर हजुर हजुर।
अनि जब अहिले बुझ्दाखेरि भन्छु पुलिसको साथ अथवा तपाईँहरू अगाडि भन्छु उसलाई चाहिँ नलानु है, उसले मलाई कुट्छ, ऊ देख्दा डर लाग्छ भनेर बनाएको थियो। किन 2-3 वर्ष बिचमा उहाँहरूको बाक्लो भेटघाट भयो, आउजाउ भयो, त्यतिखेरै उसले देख्दै उसको नजर देख्दैखेरि चाहिँ अब तर्सिने डराउने बनाएको रहेछ।
तर्सिने डराउने।
अनि उसले जे गर्दा नि भयो जसो गर्दा नि भयो भनेर उसको मनोबल बढेको हुनुपर्छ।
दर्शकबिन, म उहाँको श्रीमान हुनुहुन्छ, प्रहरी असै हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। असै साहब नमस्कार छ हजुरलाई।
नमस्कार हजुर।
जस्तो तपाईँको श्रीमती होइन अरू परै पुरुषसँग लाग्नु त अब लाग्यो होइन।